ॐ परं ब्रह्म गुरु रुद्ररूपाय त्रिकुटीसुराय नमः नमः त्रिकुटीसुराय रूपाय रुद्रगुरु परं परं। ॐ परं ब्रह्म गुरु रुद्ररूपाय त्रिकुटीसुराय नमः।
दर्शकवृन्द नमस्कार। ओम श्री त्रिकुटा गुरुधाम नेपालद्वारा प्रायोजित कार्यक्रम सत्य मार्गमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। म मनिता पोखरेल। ओम श्री त्रिकुटा गुरुधाम नेपाल जुन स्वयम्भूमा रहेको छ र गुरु त्रिकुटानन्दद्वारा गुरु कृपा प्राप्त गरी त्यहाँ धेरै मानिसहरूले लाभ प्राप्त गरिसक्नु भएको छ। यो आध्यात्मिक लाभ सँगसँगै शारीरिक र मानसिक रूपमा विभिन्न समस्याहरू लिएर पुग्नुभएका मानिसहरूले जीवनमा एक प्रकारको परिवर्तन महसुस गरिसक्नु भएको छ। र हामी कार्यक्रम सत्य मार्गमा यस्तै आवाजहरू र गुरुको बारेमा कुराकानी गर्दै गुरुसँग पनि आगामी हप्ताहरूमा कुराकानी गर्दै जानेछौँ। आजको कार्यक्रममा हामी ओम श्री त्रिकुटा गुरुधाम नेपालका सचिव प्रतीक कार्कीजीसँग कुराकानी गर्दैछौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ प्रतीकजी।
धन्यवाद।
ओम श्री त्रिकुटा गुरुधाम नेपालको बारेमा हामीले केही जानकारीहरू पाएका छौँ र केही जानकारीहरू पाउने क्रममा पनि छौँ, होइन? अब यो हामी आज यहाँसँग चाहिँ जान्न चाहन्छौँ, खास गरी यहाँको बुझाइमा चाहिँ ओम श्री त्रिकुटा गुरुधाम नेपाल कस्तो खालको संस्था हो, के हो त?
जसरी मेरो आफ्नै अनुभूति बाट चाहिँ मैले यो ओम श्री त्रिकुटा गुरुधाम नेपाललाई एउटा परमात्मा कहीँ पुग्ने एउटा द्वारको रूपमा हेर्ने गर्छु। जसरी ओम भन्दाखेरि एउटा सम्पूर्ण सृष्टि क्रिएसनको एउटा केन्द्रबिन्दु, त्यसलाई हामी ओम भन्न सक्छौँ। श्री भन्दाखेरि हामीहरू एउटा सम्पन्नताको रूपमा हामीहरू हेर्न सक्छौँ। त्यस्तै त्रिकुटा भन्दाखेरि जसरी हामीहरूको यहाँ एउटा पोइन्ट हुन्छ, साइन्टिफिक बडी सिस्टमहरूलाई हामीहरू स्टडी गर्दाखेरि इडा, सुषुम्ना, पिङ्गला हुन्छ। अनि त्यसको एउटा त्रिकोणलाई चाहिँ हामीहरू त्रिकुटा भन्न सक्छौँ, त्यो मिल्ने ठाउँलाई। त्यहाँ चाहिँ हामीहरूको गुरु बसेका हुन्छन्, किनकि एउटा आध्यात्मिक एउटा इनर जर्नीको लागि चाहिँ जसरी हामीहरूको यो त्रिनेत्र भन्छ, त्यो सबै जागरणको लागि चाहिँ त्यो एउटा मुख्य द्वार हुन्छ। अब गुरुधाम भन्दाखेरि गुरु, गुरु भन्दाखेरि एउटा गु भन्दाखेरि एउटा डार्कनेस, अनि त्यसपछि रु भन्दाखेरि टु the light. जसरी एउटा डार्कनेसबाट लाइटसम्म ल्याउने एउटा माध्यमलाई चाहिँ हामीहरू गुरु भन्न सक्छौँ। धाम भन्दाखेरि चाहिँ हामीहरूले एउटा आश्रय दिने ठाउँ भन्दाखेरि एउटा लाइट को आश्रय, लाइटमा चाहिँ एउटा आश्रय दिने ठाउँमा चाहिँ हामीहरू गुरुधाम भन्न सक्छौँ। त्यस्तै गरी नेपाल भन्दाखेरि अब हामी नेपालमै जन्मेको, नेपालमै हुर्केको, अनि आफ्नो नेपाल आमालाई पनि हामीहरूले त्यहाँ जोडेका छौँ।
प्रतीकजी, मलाई जान्न मन लाग्यो यहाँको चाहिँ गुरु त्रिकुटानन्दसँग कसरी भेट भयो र व्यक्तिगत रूपमा तपाईँले कसरी बुझ्नुभयो उहाँ कस्तो खालको गुरु हुनुहुन्छ?
जसरी म गुरुजीसँग भेट्नुभन्दा अगाडि चाहिँ म एउटा भोगी थिएँ कि, अनि विभिन्न समस्याहरूबाट ग्रसित थिएँ। त्यतिखेर चाहिँ मेरो एउटा प्यारालाइसिस थियो, मेरो हाफ साइड नै चल्दैन थियो। अनि म धेरै ठाउँमा गएँ, हारथाक भइसकेको थिएँ। डक्टरहरूले पनि अब विभिन्न ठाउँबाट कुनै उपाय छैन भन्ने खालको कुरा गर्नुभएको थियो। अनि मेरो चाहिँ एउटा विश्वास पनि टुक्रिसकेको थियो, एउटा आशा पनि थिएन क्या एउटा जीवनप्रति। अनि त्यतिखेर चाहिँ मैले कहाँबाट एउटा साथीले मलाई यस्तो यस्तो उपचार विधिहरू पनि हुन्छ भनेर भन्नुभएको थियो। अनि मैले चाहिँ त्यही क्रममा चाहिँ गुरुजीलाई पाएँ। अनि बिस्तारै पाउँदै जाने क्रममा चाहिँ मेरो यो पनि ठिक हुँदै गयो कि एउटा जुन प्यारालाइसिस जुन मैले हार खाइसकेको थिएँ, मेरो विश्वास पनि जोड्दै गयो, एउटा आशा पनि, आशाको किरणहरू पनि झल्किँदै गयो। अनि त्यतिखेर चाहिँ अब कस्तो हुन्थ्यो भन्दाखेरि जसरी गुरुजीलाई भेट्नुभन्दा अगाडि चाहिँ मेरो मम्मीले मलाई भन्छन्थ्यो कि तिम्रो बारेमा बाबु 5वटा राम्रो कुरा भन भनेर कि। म सोचमा पर्थेँ, मैले एउटा भन्न सक्दिनँ थिएँ कि। तर आजको दिन चाहिँ मैले मम्मीलाई सोद्धाखेरि मम्मी मेरो बारेमा 5वटा नराम्रो कुरा भन्नुहोस् भन्दाखेरि मम्मी पनि सोचमा पर्नुहुन्छ कि। भन्दाखेरि वास्तवमा चाहिँ मैले गुरुजी कहाँ त्यो जुन एउटा समस्या लिएर गएँ त्यो चाहिँ वास्तवमा मेरो लागि एउटा उपहार रहेछ कि। अनि मैले त्यो उपहार स्वरूप चाहिँ गुरुचरण पाएँ।
भनेपछि यो कति समय अगाडिको यहाँको अनुभव रह्यो?
यो 2 वर्ष जति भइसक्यो।
2 वर्ष भयो है।
हजुर।
त्यति बेलाको अवस्था जुन यहाँले सुनाउनु भयो, सुन्दाखेरि पनि एउटा निकै गाह्रो थियो, हाफ प्यारालाइसिसको कुरा यहाँले जोड्नुभयो र सँगसँगै जीवनबाट पनि एक खालको निराश यहाँ हुनुहुन्थ्यो। त्यति बेला सम्भव लागेको थियो आज आएर यतिको खुसी जीवन जिउन सक्छु भनेर?
मलाई कहिलेकाहीँ आफै अचम्म लाग्छ यो कसरी भइरहेछ भनेर कि के म त्यो योग्य थिएँ? तर बिस्तारै बिस्तारै अब आज आध्यात्मिक भाषामा बुझ्दै जाँदाखेरि चाहिँ एउटा प्रारब्धको कुराहरू रहेछ। अब त्यतिखेर पनि मेरो एउटा थियो, एउटा जोस थियो, एउटा हिम्मत थियो, टुक्रेको थियो। त्यतिखेर पनि म एउटा संसार जित्न चाहन्थेँ। तर आज वास्तवमा मलाई गुरुजीले एउटा ब्रह्माण्डै जित्ने अवसर दिनुभएको छ। कहिलेकाहीँ मलाई आफू अचम्मै लाग्छ कसरी यो भइरहेछ।
भनेपछि यो घटना, यो परिस्थितिले यहाँमा एउटा आध्यात्मिक जागरण ल्यायो, यहाँ आध्यात्मिक बन्नुभयो होइन?
हजुर।
अब आध्यात्मिक भन्ने शब्द मैले लिइरहँदाखेरि यहाँले कसरी बुझ्नु भएको छ अध्यात्मलाई?
जसरी पहिला चाहिँ मैले एउटा आध्यात्मिक भन्दाखेरि जस एउटा त्यो क्युरियोसिटीहरू चाहिँ थियो कि एउटा नलेज चाहिँ चाहन्थेँ म। अनि त्यतिखेर चाहिँ कस्तो एकदमै ज्ञानी बन्न खोज्थेँ कि म। अनि मलाई हरेक कोटेसनहरू थाहा थियो कि कसले कस्तो खालको कोटेसनहरू भन्थ्यो, त्यो कसले कस्तो खालको कुरा गरेको थियो, त्यो सबै एउटा कन्सियसलाई चाहिँ भर्दै गइरहेको थिएँ कि म। तर बिस्तारै बिस्तारै जब जब म गुरुजीसँग भेट्दै गएँ तब गुरुजीले एउटा कुरै सिकाइसिन्छ, त्यो भनेको सिम्पल हुन सिक। त्यसैले मैले सबैभन्दा धेरै मेहनत चाहिँ अहिले अज्ञानी हुनलाई गर्नु पऱ्यो कि। पहिला चाहिँ एउटा ज्ञानी हुनलाई गर्नु परेको थियो मेहनत, तर अहिले चाहिँ एउटा अज्ञानी हुनलाई, वास्तवमा केही छैन तर पनि सबै कुरा रहेछ कि।
यही रहेछ अध्यात्म, यहाँले यही बुझ्नुभयो होइन? अब युवा अवस्थामा हुनुहुन्छ, खास गरी हाम्रो बुझाइ के छ भने धर्म कर्म भनेपछि अलिकति उमेर ढल्किँदै गएपछि रिटायर्ड लाइफमा गर्ने हो कि भन्ने पनि छ। गुरु स्वयं युवा हुनुहुन्छ र एउटा गुरु भक्त यहाँ हुनुहुन्छ र सँगसँगै ओम श्री त्रिकुटा गुरुधामको चाहिँ सचिव हुनुहुन्छ। युवा अवस्थामै अध्यात्ममा लागिरहँदाखेरि आज समाजले तपाईँलाई कसरी बुझिरहेको छ?
जसरी समाजले मलाई कसरी लाएर बुझिरहेछ त्यो त मलाई थाहा भएन, तर मैले चाहिँ आफूलाई बुझ्दाखेरि चाहिँ जसरी मैले हजुरलाई भने म एउटा भोगी थिएँ। अब एउटा त्यो उमेर पनि त्यस्तै, समय पनि त्यस्तै चलिरहेको थियो, सायद एउटा ज्ञानको प्रकाश नभएर हो कि जीवनमा, अनि एउटा ब्लाइन्ड एनर्जीमै म अगाडि बढिरहेको थिएँ। अनि जति जति मैले गुरुजीको त्यो सानिध्य पाउँदै गएँ अनि म भित्र पनि एउटा ज्ञानको प्रकाश जल्दै गयो कि वास्तवमा गुरुजीलाई मैले भेट्ने क्रममा मैले चाहिँ गुरुजीलाई आफैभित्र पाएँ। गुरुजी भन्दाखेरि त्यो परमात्मासँग एक भइसक्नु भएको, जसरी सम्पूर्ण ब्रह्माण्डमै उहाँलाई नै पाउँछु कि आज। अनि त्यो पनि खास दुईवटा रहेनछ, त्यो पनि सबै मैले आफैमा पाउँछु कि। अनि कहिलेकाहीँ चाहिँ अब मलाई अचम्म पनि लाग्छ, तर कहिलेकाहीँ जसरी मेरो भाइहरूको होइन अनि मम्मी ड्याडीले भन्नुहुन्छ, के भन्नुहुन्छ भन्दाखेरि बाबु मेरो छोरा छोरीलाई चाहिँ आफूसँग यसो राख होइन, अनि त्यसले गर्दाखेरि उनीहरूको पनि मनमा अलिकति राम्रो प्रेरणा आउला कि एउटा आध्यात्मिकताप्रति। अनि फेरि त्यही बाबुसँग कुरा गर्दाखेरि चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि जो सानो सानोले त बुझ्छन्, तर मेरै उमेरका त्यस्तोले चाहिँ ए यो त आध्यात्मिक भएछ भने जस्तो कि अब हुन्छ नि, के के नै एउटा संसारैमा जे होस् धेरै कुराहरू गुमाएको जस्तो होइन। तर जति जति त्यसलाई गुमाउँदै गएँ त्यति त्यति आफूलाई पाउँदै गएँ कि। अनि त्यसरी लाएर जे होस् हरेक रूप जस आफूलाई पनि एउटा चिनिँदै जाने, एउटा समाजलाई नै झन् राम्रोसँग चिनिन पाउने।
यो झनै एउटा सकारात्मक प्रयास हो र सकारात्मक जीवन जिउने बाटो पनि हो होइन।
हजुर,
अब गुरुको हामीले यतिन्जेल कुरा गऱ्यौँ होइन। अब गुरुलाई यहाँले भन्नुभयो आफैभित्र पाएँ, गुरुलाई भेट्ने बित्तिकै जीवनमा निकै ठुलो परिवर्तन आयो भनेर होइन। जति विश्वास तपाईँको छ नि, तपाईँले महसुस गरेर भेटेर आफ्नो जीवनमा जुन खालको परिवर्तन उहाँको कृपाले प्राप्त भयो, त्यसले गर्दाखेरि पनि यहाँले चाहिँ साक्षात एउटा विश्वास गर्न थाल्नुभयो होइन। तर गुरुलाई अरूले कसरी विश्वास गर्दाखेरि राम्रो हुन्छ, उहाँलाई कसरी बुझिदिँदा राम्रो हुन्छ जस्तो लाग्छ यहाँलाई?
जसरी म आफ्नै एउटा एक्सपिरियन्सकै भन्दाखेरि म पनि जब पहिला गएको थिएँ गुरुजीलाई मैले चिन्न सकेको थिइनँ, म पनि केवल आफ्नो समस्या मात्रै लिएर गएको थिएँ। तर जब जब मैले त्यो अनुभूति गर्दै गएँ त्यति त्यति नै गुरुजीको त्यो अस्तित्वको विराट अनन्तता मैले बुझ्दै गएँ। त्यस्तै गरी म पनि अब मान्छेहरूलाई भन्दाखेरि यतिकै मेरो कुरामा विश्वास गर्नु पर्दैन, हजुरहरू आउनुहोस् अनि आउनुहोस् अनि त्यसपछि आएर, किनकि मेरो लागि त गुरुजी भनेको साक्षात् ईश्वर नै हुनुहुन्छ। अनि एउटा जसरी हामीहरू मन्दिर जान्छौँ एउटा ईश्वरको खोजीमा, साक्षात् ईश्वर नै बसिराख्नु भएको छ भने हजुरले अवश्य नै केही न केही त अनुभूति गर्नुहुन्छ होला। अनि त्यो अनुभूतिबाट नै हजुरको विश्वास बनियोस् कि। जसरी अहिलेसम्म हामीहरू यही गल्ती गरिरहेछौँ, केवल सुनि मात्रै रहेछौँ कि सुन्न पनि सकेको छैन खास राम्ररी, सुने पनि अब त्यही सुनेका कुराहरूलाई मान्दै आइरहेछौँ कि। तर आध्यात्मिकता भनेको प्रोसेस जान्ने हो। अनि त्यसैले म हजुरहरूलाई के भन्न चाहन्छु भन्दाखेरि आउनुहोस्, जान्नुहोस्। अनि जानेपछि मेरो शब्दहरू पनि सायद हजुरको लागि त्यति मान्यता राख्दैन होला, किनकि यो शब्दभन्दा बियोन्डको कुराहरू हो कि।
त्रिकुटा गुरुधाम हामीले चाहिँ एउटा पवित्र भूमिको रूपमा यसलाई लिन सक्ने भयौँ होइन। हजुर, विशेष गरी यहाँले भन्नुभयो धेरै समस्या भएर आएका मानिसहरूले जीवनमा परिवर्तन पाएको ठाउँ हो। यो गुरुधामको मूलमा के छ यो बताइदिनुहोस् न।
गुरुधामको मूलमा साक्षात् परमात्मा नै बसेका छन्, परमात्मा रूपी गुरुजी नै बसेका छन्। जसरी हामीहरू आज जुन अभिव्यक्ति हजुर सामु दिइरहेका छौँ त्यो सबैमा गुरुजी नै बसेका छन्। जुन जसरी मेरो नाम प्रतीक कार्की, जुन प्रतीक कार्की मलाई एउटा समाजले दियो त्यो प्रतीक कार्की त कहिले हराइसक्यो कि, अब त त्यो प्रतीक कार्की विलीन भइसक्यो त्यही परमात्मामा। भन्दाखेरि अहिले चाहिँ जे हामीहरू भनेको त केवल एउटा माध्यम मात्रै हो, तर हामीहरू द्वारा चाहिँ त्यही ईश्वर नै प्रभावित होइसिन्छ।
अब यसो भनिरहँदाखेरि अब तपाईँले जब गुरु कृपा प्राप्त गर्नुभयो, एउटा परिवर्तन जीवनमा पाउनुभयो, एउटा प्रण गर्नुभयो होइन, म गुरुधामका लागि केही गर्छु भनेर, अहिले के गर्दै हुनुहुन्छ र अब आगामी दिनमा चाहिँ यहाँले के गर्दै हुनुहुन्छ गुरु त्रिकुटा धाममा रहेर चाहिँ?
म चाहिँ अब सचिवको रूपमा गुरुजीले मलाई एउटा जिम्मेवारी दिसेका छन्। अनि यो गुरुधामको एउटा मिसन छ, एउटा अब्जेक्टिभहरू छ। अनि त्यो चाहिँ वास्तवमा मलाई यसो हेर्दाखेरि अहिले एकदमै नै चाहिने जस्तो, गर्नै पर्ने कुरा जस्तो लाग्छ कि। अनि त्यहाँ चाहिँ मैले आफूभन्दा नि एउटा ठुलो कुराहरू पाएँ क्या, आफ्नो अस्तित्वभन्दा नि केही विराट रहेछ भने होइन, त्यसको लागि किन आफ्नो समर्पण नगरौँ भन्ने हिसाबबाट चाहिँ मैले आफ्नो समस्त जीवन नै गुरुधामलाई समर्पित गरेको छु।
र अब भनौँ न संस्थागत रूपमा चाहिँ यहाँले के कस्ता कामहरू अब गर्दै हुनुहुन्छ आगामी दिनमा?
जसरी हामीहरूको विभिन्न खालको प्रोग्रामहरू छ, यो गुरुधाम भनेको हामीहरूले अहिलेको समयको आवश्यकतालाई हेरेर स्थापना गरेका हौँ। अब यसमा जसरी यो गुरुधाम चाहिँ रोगी, योगी अनि भोगी सबैको लागि छन्। हामीहरू मान्छेहरू सबैजनालाई एउटा समान रूपले हेर्ने गर्छौँ। हामीहरूलाई कोही भेद छैन, हामीहरूको लागि सबै एउटा अभेद रूपले हामीहरू सबैजनालाई कसरी लाएर एउटा सेवा गर्न सकौँ। जसरी अहिले त सामान्यतया भन्दाखेरि हजुरलाई एउटा रोग नै छ, किनकि अब धेरै प्रब्लमहरू छ अहिले। हामीहरूले खाने खानादेखि लिएर हामीहरूले बाँच्ने तरिकाहरू त्यो वास्तवमा हामीहरूको प्रकृति, शारीरिक प्रकृतिको लागि चाहिँ त्यति राम्रो छैन। तर त्यसलाई हामीहरूले कसरी लगाएर एउटा ज्ञानको मार्फत हामीहरूले एउटा ट्रिट गर्न सक्छौँ। अनि यो ज्ञान पनि यस्तो होइन कि हामीहरूले एउटा सुपरस्टिसन को हिसाबमा हामीहरूले ट्रिट गरिरहेको हौँ। यो चाहिँ एउटा साइन्सै हो, तर साइन्स बियोन्ड the science हो कि। जसरी हजुरलाई हामीहरूले आफ्नो शरीरमा हेऱ्यौँ भने हामीहरूको सेल छन्, त्यो सेल चाहिँ हामीहरूको प्रकृतिले दिएको हो यो गिफ्ट, हामीहरूको यो बडी। त्यसको भित्र चाहिँ एउटा एटम पार्टिकल छन्, यो एटमभित्र चाहिँ एउटा प्रोटोन, न्युट्रोन, इलेक्ट्रोन छ, त्यसको भित्र चाहिँ एउटा फोटोन छ। समस्त ब्रह्माण्ड नै त्यही तत्त्वले नै बनेको हो। अहिलेसम्म हामीहरूले जिजस भन्छौँ, बुद्ध भन्छौँ, हामीहरूले गुरु नानक भन्छौँ, सबै त्यही एउटा एटमलाई जागृत गरेको कारणले नै गुरु भगवान हुनुभएको हो। त्यसैले हामीहरूको चाहिँ यो मूलमा उहाँहरू सबैजना हुनुहुन्छ, उहाँहरूको आशीर्वाद हामीहरूसँग निरन्तर छ। त्यसैले हामीहरूले चाहिँ अब यो आशीर्वादबाट कसरी लगाएर एउटा रोगलाई पनि, एउटा भोगलाई पनि, जसरी हामीहरूकोमा एउटा कुलतमा लागेका होइन, अब म आफै पनि हुन्छ नि कुनै समयमा एउटा अन्धकारमा हिँडिरहेको थिएँ होइन। अनि त्यतिखेर एउटा सोचेको पनि थिइनँ कि मैले अब बाहिरबाट एउटा त्यही आनन्द, त्यही क्षणिक कुराहरू मैले प्राप्त गर्न खोज्थेँ, तर आफ्नै भित्र सबै कुराहरू रहेछ। अनि बिस्तारै बिस्तारै चाहिँ म एउटा योगस्थ भएँ कि, किनकि अब जुन मैले प्रत्यक्ष पाएँ अनि त्यसपछि त्यो प्रत्यक्ष हुँदै गएपछि अटोमेटिकली नै त्यो ट्रान्सफर्मेसनहरू आउने रहेछ। अनि हामीहरूको मेन एउटा गोल भनेको चाहिँ कसरी लाएर हामीहरू ईश्वरसँग हरेक मान्छेहरूलाई जोड्न सक्छौँ, किनकि हामीहरूको बडीको पनि सिस्टम हुने रहेछ कि हजुरलाई। अनि यो बडीको सिस्टमलाई पनि हामीहरू कसरी लाएर एउटा अनलक गर्न सक्छौँ, त्यो अनलक गर्नको लागि त चाबी चाहिन्छ। चाबी भनेको त्यही एउटा सत्य गुरु कहीँ नै पाइने रहेछ कि।
अब हामीलाई बताइदिनुहोस्, ओम श्री त्रिकुटा गुरुधाम नेपाल कहाँ छ र त्यहाँ पुगेर गुरु त्रिकुटानन्दलाई भेटेपछि वा धाममा पुगिसकेपछि चाहिँ कुनै पनि व्यक्तिले के कस्ता लाभहरू पाउन सक्नुहुन्छ?
जसरी त्यहाँ सानो यो हामीहरूको ओम श्री त्रिकुटा गुरुधाम नेपाल चाहिँ सानो भर्याङमा छ। त्यहाँ चाहिँ वास्तवमा गुरुजी होइसिन्छ अनि गुरुजीबाट दीक्षित हिलरहरू पनि हुनुहुन्छ। अनि हामीहरू चाहिँ केवल एउटा गुरु गाइडेन्सलाई नै, एउटा गुरु कार्यमै नै समर्पित छौँ। त्यहाँ चाहिँ वास्तवमा साक्षात् एउटा गुरु भनेको एउटा शरीर रूपमा मात्रै होइन, एउटा शरीरभन्दा परको अस्तित्व छ गुरुको। त्यसैले हजुर त्यहाँ बस्नुभयो भने मात्रै पनि हजुरको धेरै कुराहरू पखालिँदै जाने हुन्छ। अनि त्यहाँ चाहिँ हजुरको जसरी अब हामीहरूको 40-50वटा विद्याहरू छन्, अब यो विद्याहरू पनि अनन्त छन् कि। जसरी मान्छेहरूले, मैले नि सोचेको थिइनँ होइन कि यस्तो यस्तो कुराहरू पनि पोसिबल छ त भन्दाखेरि हामीहरूले अहिलेको हेल्थ सेक्टर अनि हामीहरूले अहिलेको एजुकेसन सेक्टर अनि हामीहरूले अहिलेको सोसियल सेक्टर सबैलाई हामीहरूले एउटा सेवा दिन सक्ने सामर्थ्य चाहिँ हामीहरूमा छ। अनि हामीहरूको मेन मिसन चाहिँ के रहेको छ भन्दाखेरि एउटा world transformation through self transformation. अनि यसको लागि चाहिँ गुरुजीको सानिध्यमा निरन्तर हामीहरू ट्रान्सफर्म गर्दै जान्छौँ कि।
अब धेरै कुराहरू यहाँले बताउनु भयो, विशेष गरी आफ्नो अनुभव सँगसँगै चाहिँ एउटा प्रत्यक्ष उदाहरण पनि हामीले देख्न पायौँ होइन। अब गुरु त्रिकुटानन्द अथवा ओम श्री त्रिकुटा गुरुधाम नेपालको चाहिँ जुन चिन्ह छ, जुन प्रतीक चिन्ह भनौँ होइन, यसबारे पनि हामीलाई बताइदिनुहोस् न, केमा विश्वास गर्नुहुन्छ यहाँहरू?
यो चाहिँ वास्तवमा अनन्त छ। यो भनेको चाहिँ हामीहरूको भित्रको एउटा सिस्टमको फर्मेट हो कि जसरी हामीहरूले एउटा आध्यात्मिक पूर्णता प्राप्त गर्नको लागि पनि धेरै प्रोसेसहरूबाट जानुपर्ने रहेछ। जसरी हामीहरूको एउटा चक्रहरू छ, अनि त्यो चक्रबाट जाने पनि एउटा यात्रा पनि बेग्लै बेग्लै हुन्छ। जसरी हामीहरूको 72,000 नाडीहरू रहेछन्। अब त्यो सबैलाई हामीहरूले समेटेर अहिले हेर्दाखेरि हामीहरूको जसरी एउटा लोटस छ मूलमा, लोटस भनेको चाहिँ पूर्ण चैतन्य, त्योभन्दा माथि चाहिँ हामीहरूको चक्र छ। तर बियोन्ड चक्र पनि एउटा ओम रहेछ कि, त्यो एउटा शून्यता, त्यो एउटा क्रिएसन, त्योभन्दा माथि पनि जसरी हामीहरूको एउटा बर्थ, लाइफ अनि डेथ, त्योभन्दा बियोन्ड पनि जसरी गुरु चाहिँ बस्नु हुँदो रहेछ। जसरी हामीहरूको त्रिकुटाको द्वार भयो, त्यहाँबाट चाहिँ बल्ल हामीहरूको गुरुले चाहिँ एउटा गाइड गर्दै जाँदाखेरि चाहिँ जब हामीहरूको एउटा शास्त्र सहस्त्र चक्र हुन्छ, जब त्यो चाहिँ हामीहरू खोलेर जब हामीहरू त्यो ब्रह्माण्डीय ऊर्जासँग एक हुन्छौँ त्यसलाई चाहिँ हामीहरू पूर्णता मान्दो रहेछौँ। अब जसरी हामीहरूले पथ पन्थ धर्म सम्प्रदाय सबैको कुराहरू गर्दाखेरि उनीहरूको पनि वास्तवमा एउटा एक्जिस्टेन्स चाहिँ केवल योभन्दा मुनि नै रहेछ कि, त्योभन्दा माथि चाहिँ वास्तवमा केही नै छैन कि, तर सबै कुरा छ भन्दाखेरि ईश्वर त यत्र तत्र सर्वत्र हामीहरूले पाउन सक्छौँ। अब त्यो लाई हामीहरू एउटा मेन्टली मात्रै होइन कि एउटा फिलोसफिकल होइन, तर यसलाई हामीहरू एक्सपिरियन्सियली बुझ्नको लागि चाहिँ त्यसले चाहिँ एकदमै क्लियर बनाइदिन्छ कि हामीहरूको कन्सेप्ट।
हजुर, अब जति पनि हामीले गुरुको कुराकानी गरिरह्यौँ नि, तिनजेल हामीले गुरु त्रिकुटानन्दको कुराकानी गऱ्यौँ होइन। अब गुरु भन्ने बित्तिकै कुन धर्मको गुरु हो त भन्ने खालको प्रश्न उठ्ला नि होइन। वास्तवमा यो कुनै एउटा विशेष धर्म सम्प्रदायको चाहिँ आस्था राख्नेहरूको केन्द्र हो या होइन?
जसरी हामीहरूको एउटा मिसन अर्को पनि के छ भन्दाखेरि जाति मेरो नेपाली, मानव मेरो धर्म, दया सेवा सहयोग गर्ने यही मेरो कर्म। जसरी जाति नेपाली किन भयो? किनकि हामीहरू नेपालको भूमिमा जन्मेका हौँ। त्यसैले नेपाल आमाले हामीहरूलाई यत्रो दिनुभएको छ भने हामीहरूको पनि केही एउटा दिने कर्तव्य रहेको छ। त्यस्तै धर्म भन्दाखेरि हामीहरूको जसरी हामीहरूले हेर्न सक्छौँ भन्दाखेरि यो हामीहरूको जुन बडी छ सबैजनालाई त्यही बडी दिएको छ, त्यहाँ कुनै भेद छैन, सबैजनालाई एउटा इक्वली नै दिएको छ। त्यसैले हामीहरू त त्यो एउटा मानवलाई कसरी लाएर हामीहरू एउटा सेवा गर्न सक्छौँ। हामीहरू जसरी हजुरको बाहिरी आवरण हेर्दैनौँ कि हामीहरू हजुरको भित्री रियालिटीलाई हेरेर अनि त्यसलाई चाहिँ हामीहरूले कसरी लाएर एउटा सेवा गर्न सक्छौँ, कसरी लाएर खोल्न सक्छौँ, त्यही नै हामीहरूको धर्म रहेको छ। त्यो धर्म कसरी लाएर भन्दाखेरि सहयोग सेवा गरेर।
हजुर, अब यो सहयोग सेवा यसै गरी एउटा आफूले आफूलाई पहिचान गर्ने सुवर्ण अवसर र मानवले चाहिँ मानव हुनुको सार्थकता महसुस गर्ने खालका यी सबै क्रियाकलापहरू गराउनका लागि यहाँले विश्वास गरिराख्नु भएको गुरु त्रिकुटानन्द कतिको सक्षम हुनुहुन्छ परिवर्तन ल्याउनका लागि?
जसरी मलाई कहिलेकाहीँ आफैलाई हेर्दाखेरि मेरो सबैजना अब जो जो हुनुहुन्थ्यो, मेरो अब म जुन स्कुलमा पढ्थेँ, जुन शिक्षकहरू हुनुहुन्थ्यो, पहिला कलेजमा पढ्ने शिक्षकहरू हुनुहुन्थ्यो, सबैजनाले के भन्नुहुन्थ्यो भन्दाखेरि तिमी केही हुन सक्दैन भनेर कि। तर मैले आफैमा यति चेन्ज पाएँ होइन, अनि मलाई चाहिँ त्यो चेन्जबाट चाहिँ एउटा विश्वास के, मैले जसरी हजुरलाई एउटा अन्धाधुन्द केही देखाउँदिनँ, किनकि मलाई हेरेर मेरो आफ्नै आमा आज अचम्म पर्नुहुन्छ कि कसरी लाएर यस्तो भयो। मेरो वरिपरिका जो साथीभाइहरू थिए उनीहरू पनि अचम्मै पर्छन् कि कसरी लाएर यस्तो भयो। अनि मलाई त्यही लाग्छ, जब ममा यति चेन्जहरू आउन सक्छ भने कोहीमा पनि आउँछ, जसमा पनि आउन सक्छ। अनि त्यसको लागि चाहिँ हजुरहरू केवल गुरुजीको एउटा सानिध्य, एउटा खाली भएर हजुरहरू बस्न मात्रै सिक्नुभयो, एउटा समय र समर्पण दिन सक्नुभयो भने हजुरले अनन्त पाउनुहुन्छ।
अब हामी आजको कार्यक्रमको करिब करिब अन्त्यतिर आइसक्यौँ होइन। अब के छ यहाँलाई भन्न मन लागेको सन्देश, विशेष गरी ओम श्री त्रिकुटा गुरुधाम नेपालको सचिवको हिसाबले चाहिँ आम हाम्रा दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
जसरी यो ओम श्री त्रिकुटा गुरुधाम नेपाल भनेको हामीहरू सबैजनाको लागि हो। अनि हामीहरू सबैजना मिलेर हामीहरू आफ्नो देशको लागि, आफ्नो भूमिको लागि, यस विश्वको लागि आफूभन्दा नि बियोन्ड केही कुराहरू हामीहरू गर्न सक्छौँ भने यसमा हामीहरू सबैजनाको हात र साथ चाहिएको छ। त्यसैले आउनुहोस्, हामीहरू मिलेर हामीहरू सबैजनाको एउटा सामर्थ्यलाई जोडेर हामीहरू आजको यस टुक्रिएको समाज, यस टुक्रिएको जुन दुनियाँ छ होइन, यसलाई हामीहरू मिलेर जोडौँ। अनि यसको लागि चाहिँ हामीहरूको गुरुजी होइसिन्छ, अनि हामीहरूले जे पनि गर्न सक्छौँ, त्यही भन्न चाहन्छु।
हुन्छ, यहाँसम्म आइदिनु भयो, हामीलाई यतिका धेरै जानकारी गराइदिनु भयो, आफ्नो अनुभव साथी दिनुभयो, यहाँलाई धन्यवाद छ। हजुर दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ प्रतीक कार्कीजीसँग, जो ओम श्री त्रिकुटा गुरुधाम नेपालका सचिव हुनुहुन्छ। आफ्नै व्यक्तिगत जीवनको अनुभव साट्दै उहाँले बताउनु भयो कि जुन खालको समस्या उहाँले गुजार्नु भएको थियो त्यसमा परिवर्तन ल्याउनका लागि गुरु त्रिकुटानन्दको कृपा उहाँमा पर्यो र आज उहाँ यसरी ओम श्री त्रिकुटा गुरुधाम नेपालको चाहिँ सचिव जस्तो जिम्मेवार पद, यो जिम्मेवारी चाहिँ उहाँले वहन गरिराख्नु भएको छ। हामी गुरु त्रिकुटानन्द र ओम श्री त्रिकुटा गुरुधाम नेपालको बारेमा आगामी एपिसोडहरूमा पनि जानकारी गराउँदै जाने। हवस् त, आजको लागि भने चाहिँ कार्यक्रम सत्यमार्गबाट हाम्रो सम्पूर्ण युनिटको साथमा म मनितालाई पनि बिदा दिनुहोला। यहाँहरूको बाँकी पल शुभ बितोस्। नमस्कार।